भनिसक्नुभएको छ र प्रतिबद्धता पत्र तपाईहरुको सामनेमा छ। त्यसकारण मैले यसमा धेरै व्याख्या गरिरहनु परेन। हामी देश बनाउने शक्ति हौँ। देश बनाउने शक्ति नेकपा एमाले, त्यसको अध्यक्षको हैसियतले मैले देश बनाउने कामको नेतृत्व गरिरहेको छु एमाले मार्फत। र हामीले काम गरेर देखाएका छौँ। देशमा मान्छेले नसोचेका नचिताएका कामहरू गरिरहेका छौँ। यहाँ पनि कतिपय मानिसहरू विकास बढ्ता भयो भनेर जस्तो बिजनेस कम्प्लेक्स जलाउन गए, त्यसको अर्थ महत्त्व नै बुझेनन्। जसले जलाए ती देशका दुश्मन हुन्, विकासका विरोधी हुन्। जसले अरूका घर जलाए ती आतङ्ककारी हुन्, अपराधीहरू हुन्। जसले सिंहदरबार जलाए, जसले संसद भवन जलाए, सर्वोच्च अदालत जलाए, तिनीहरूले क्रान्ति गरिरहेका होइनन्, विकास निर्माण गरिरहेका होइनन्, देश बनाउन खोजेका होइनन्, देशमा विध्वंस मचाएर अस्थिरता ल्याउन खोजेका।